बेलायतको नेपाली समाजमा एउटा अग्लो र सग्लो व्यक्तित्व खोज्दै जाँदाखेरि धेरै परबाट, संसारका धेरै मुलुकहरूबाट हेर्दा पनि एउटा अग्लो र सग्लो व्यक्तित्व चाहिँ कुल आचार्य अवश्य देखिन्छ। विश्वभरका नेपालीहरूलाई एकजुट बनाउने कार्यको लागि कुल आचार्यको योगदानलाई ओझेलमा पार्न सकिँदैन। नेपाल सरकारले स्थापना गरेको गैर आवासीय नेपाली महाशाखाको त्यो डिभिजनको चिफ भएर मैले पहिलोपटक पनि काम गरेको थिएँ र त्यही बेला सातौँ विश्व सम्मेलनको आयोजना समितिको म सदस्य सचिव भएर पनि काम गरेको थिएँ। त्यही बेला पनि कुलजीसँग हामी तर्क वितर्कहरू गर्थ्यौँ, तर जे गरे पनि विश्वभरका नेपालीहरू एक हुनुपर्छ भन्ने कुल आचार्यज्यूको जुन आस्था, आदर्श र मान्यता छ त्यो चाहिँ कहिले पनि नमरोस् भन्ने।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
म यस कार्यक्रमको अन्तिम वक्ताको रूपमा यस कार्यक्रमका प्रमुख अतिथि महामहिमज्यूलाई आफ्ना विचारहरू राखिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ हाम्रा अभिभावक महामहिम डाक्टर दिलबहादुर सुवेदीज्यूलाई।
यस वार्षिक भेटघाट समारोहका अध्यक्ष एवं नेपाली सेफ एसोसिएसन बेलायतका आदरणीय अध्यक्ष श्री दधि आचार्यज्यू, गैर आवासीय विश्व अभियानका एक अग्रणी व्यक्तित्व, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका निवर्तमान उपाध्यक्ष र मेरा अनन्य मित्र आदरणीय श्री कुल आचार्यज्यू, बेलायतको रेस्टुरेन्ट व्यवसायमा मात्र नभएर समाज सेवाका क्षेत्रमा अग्रणी व्यक्तित्व दाजुहरू आदरणीय श्री ध्रुव केसीज्यू, आदरणीय श्री विजय थापाज्यू, यस समाजका अग्रणी व्यक्तित्वहरू आदरणीय श्री राजेन्द्र पुडासैनीज्यू, आदरणीय श्री रामशरण सिंहखडाज्यू, आदि मान्यवर सञ्चारकर्मी मित्रहरू, उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यस महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मसँगै पाल्नुभएका राजदूतावासका द्वितीय सचिव श्री लव सुवेदीज्यूका तर्फबाट म सेफ हेल्थ एसोसिएसनका आदरणीय अध्यक्ष श्री दधि आचार्यज्यू र उहाँको कार्य समितिका सबै पदाधिकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म मञ्चमाबाट तल यहाँ किन ओर्लेँ भने त्यो मञ्चबाट हेर्दाखेरि सबै अँध्यारो जस्तो देखिँदो रहेछ। बेलायतमा कुनै बेला इतिहासमा ग्ल्याडस्टोन भन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँलाई चाहिँ एकचोटि टिभीले अन्तर्वार्ता लिन, म धेरै बोलक्कड प्रधानमन्त्री हुनुहुन्थ्यो, इतिहास तपाईँहरूले पढ्नुभयो भने। अनि एकचोटि उहाँलाई टिभीले अन्तर्वार्ता लिन बोलाएछ। उहाँ सधैँ मासमा जनसमुदायमा गएर बोल्ने, उहाँको बानी चाहिँ कस्तो रहेछ भने एकजना मात्रै मान्छे पत्रकारले अन्तर्वार्ता लिन उहाँले जवाफै दिन सक्नुहुन्न। अनि तपाईँले किन बोल्न सक्नु भएन भनेर प्रधानमन्त्री ग्ल्याडस्टोनलाई भन्दाखेरि म त सधैँ जनताको अगाडि गएर बोल्थेँ, आज कोही पनि मान्छे देख्दैन, म बोल्न सक्दिनँ। मलाई यहाँ माथि त्यही समस्या भयो, मलाई माथि त्यही समस्या भयो, मैले कसैको पनि अनुहार देख्न सकिनँ। र यहाँ तल ओर्लेपछि चाहिँ अघि हाम्रो कृष्ण तिमिल्सिनाज्यूले भन्नुभयो जस्तो सबै बराबर छौँ भन्ने सन्देश तिमिल्सिनाजीले भन्नुको म तल ओर्लेर म दुवैसँगै छु भन्ने। र यो पार्षदीय नववर्ष 2020 को शुभ अवसरमा र अहिले हामीले भर्खरै तमु लोसार भव्यतापूर्वक बेलायतमा पनि मनायौँ, उता नेपालमा पनि मनायौँ। त्यस्तै गरी सोनाम लोसार तामाङ समुदायको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व हाम्रो राष्ट्रिय पर्व छ। त्यसै गरी शेर्पा समुदायको महान धार्मिक सांस्कृतिक पर्व हाम्रो नेपालको राष्ट्रिय पर्व ग्याल्बो लोसार र माघी र माघे सङ्क्रान्ति पनि हाम्रो संसारमा शान्ति, दीर्घायु र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यसै समारोहमा अब चुनावको कुरा हाम्रो कुल आचार्यज्यूले पनि उठाउनुभयो, तर अब प्राय इतिहासदेखि नै हार्नेहरूको त्यति कुरा आउँदैन। सत्यको पक्षमा लडिरहेकाहरू लडि नै रहन्छन्, तर जहिले पनि इतिहास चाहिँ विजय गर्नेहरूको हुँदो रहेछ। त्यसैले अहिले अब बधाई दिँदाखेरि राजदूतले पनि अथवा कुनै पनि वक्ताहरूले विजयीहरूलाई मात्रै बधाई दिन्छ, पराजितहरूलाई दिन त्यो भाषाले पनि साहित्यले पनि सायद मिल्दैन होला। तर म कुल आचार्यज्यूलाई चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने बेलायतको नेपाली समाजमा एउटा अग्लो र सग्लो व्यक्तित्व खोज्दै जाँदाखेरि धेरै परबाट, संसारका धेरै मुलुकहरूबाट हेर्दा पनि एउटा अग्लो र सग्लो व्यक्तित्व चाहिँ कुल आचार्य अवश्य देखिन्छ। चुनावमा उहाँ पराजित हुनुभयो होला, मतको भोटमा तलमाथि भयो होला, तर एउटा विश्वभरको नेपाली गैर आवासीय नेपालीहरूको एउटा चेतनाको लागि, एकताको लागि, सहिष्णुताको लागि, समझदारीको लागि, विश्वभरका नेपालीहरूलाई एकजुट बनाउने कार्यको लागि कुल आचार्यको योगदानलाई ओझेलमा पार्न सकिँदैन। र उहाँलाई मैले एउटा साथीको रूपमा पनि मेरो घनिष्ठ मित्र हुनुहुन्छ। म बेलायतमा राजदूत भएर आउनु अगाडि नै कुल आचार्यज्यूसँग मेरो मित्रता थियो र गैर आवासीय नेपाली अभियानमा कतिपय साथीहरूलाई थाहा छ कि छैन कि नेपाल सरकारले स्थापना गरेको गैर आवासीय नेपाली महाशाखाको त्यो डिभिजनको चिफ भएर मैले पहिलोपटक पनि काम गरेको थिएँ र त्यही बेला सातौँ विश्व सम्मेलनको आयोजना समितिको म सदस्य सचिव भएर पनि काम गरेको थिएँ। त्यही बेला पनि कुलजीसँग हामी तर्क वितर्कहरू गर्थ्यौँ, तर जे गरे पनि विश्वभरका नेपालीहरू एक हुनुपर्छ भन्ने कुल आचार्यज्यूको जुन आस्था, आदर्श र मान्यता छ त्यो चाहिँ कहिले पनि नमरोस् भन्न चाहन्छु। र यति भूमिका बाँधेपछि अब कुल आचार्यज्यूले माइन्ड गर्नुहुने छैन। त्यसैले म यो गैर आवासीय नेपाली सङ्घको काठमाडौँमा सम्पन्न विश्व सम्मेलनमा युरोप क्षेत्रको उपसंयोजकको गरिमामय पदमा निर्वाचित हुनुभएकोमा chef association, Nepalese chef association बेलायतकै संस्थापक अध्यक्ष र यस समाजको एक अग्रणी र आदरणीय व्यक्तित्व कृष्ण तिमिल्सिनाज्यूलाई म समस्त बेलायतवासी दाजुभाइ दिदीबहिनीहरूको र नेपाली राजदूतहरूको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
यस कार्यक्रममा विशेष रूपमा आमन्त्रित गरेका थियौँ गैर आवासीय नेपाली सङ्घ अभियन्ता आदरणीय कुल आचार्यज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक भूपेन्द्र पाठकज्यू। अघि एउटा शब्द भन्नुभएको थियो, हामी किचनमा भएको हुनाले हामी अर्गनाइजमा अलिक पछि परेका छौँ। तपाईँ धेरै राम्रो गर्नुभएको छ, you should be proud yourself. एकचोटि भूपेन्द्र भाइ नै भन्छु म, भाइको लागि जोरदार तालीले सम्मान गरिदिनु म अनुरोध गर्छु। एसोसिएसनका अध्यक्ष विजय दाजु, यति एसोसिएसनका अध्यक्ष ध्रुव दाजु, एनआरएनका सहपाठी मित्र भनौँ, पद भन्यो भने अलिकति तलमाथि हुनसक्छ, रामशरणजी, राजेन्द्रजी, पत्रकार महासङ्घका उपाध्यक्षदेखि लिएर धेरै पत्रकार साथीहरू हुनुहुन्छ, नेपालबाट पाल्नुभएका कलाकार र आदरणीय उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी सेफ र सेफको पनि पारिवारिक रूपमा यो पारिवारिक जमघटमा उपस्थित हुनुभएका सम्पूर्ण आज एकदम रङ्गी चङ्गी देखिएको छ सम्पूर्ण आदरणीय परिवारजनहरू। सर्वप्रथम त नयाँ वर्ष 2000 को पावन अवसरमा यहाँहरूलाई सुख, शान्ति, समृद्धि र अझ उत्तरोत्तर मैले पनि फेरि जोक भनेर रामशरणजीको जस्तो गरेँ भने आउँदै आउँदैन। जे आत्माले देख्छ त्यही गर्छु, जे आत्माले मान्छ त्यसलाई अगाडि लिएर जान्छु। अहिलेसम्म तपाईँहरूले चिनेको दाजु भए नि, भाइ भए नि, एनआरएनमा सहयोग गरे नि नगरे पनि तपाईँहरूको साथमा लामो समयसम्म बिताइरहेको हुनाले यो संस्था कसरी सुरु भयो भन्ने बारेमा रामशरणजीले जोक मार्फत भन्नुभयो, फडेलजीले र रायनजीले यसका पोटेन्सियलका कुराहरू पनि गर्नुभयो। म दुई तिनवटा कुराहरू थप्न मन लाग्यो, समय त अलिक कमै छ। मलाई खड्किरहेको एउटा विषय के छ भने, हेर्नुहोस् यहाँ बङ्गलादेशी क्याटरिङ एसोसिएसन छ, उनीहरू धेरै अगाडि कामहरू गरिरहेका छन्। अब हामीले नेक्स्ट स्टेप क्याटरिङ एसोसिएसन र सेफ एसोसिएसन मिलेर अब हामी कतिपयलाई अहिले सेफ मात्रै नभएर हामी सेफ साहु पनि भइसकेका छौँ।
जतिवटा सफ्टवेयर डाउनलोड गरे पनि त्यही पनि उपाय लागेन। त्यही भएर सिधै गरेर क्याप्चर गरिरहेको छु। क्याप्चर गरेर अनि बल्ल बनाउँछु।
र सेफ साहु हुँदै गर्दाखेरि हामीले अरू नयाँ इम्प्लोइहरू अथवा प्रोफेसनल कुकहरूको त्यत्तिकै जरुरत छ। अब यो स्टेजमा हामीले कतै कतै यो बारेमा पनि अलि एकत्रित भएर, अलि नेपालीहरू एकत्रित भएर ब्रिटिसलाई पनि कतै कतै झकझकाउनु पर्ने हो कि तिमीहरूलाई चाहिँदा भने हाम्रो गोर्खाएर ल्याएर देशको सुरक्षाको लागि प्रयोग गर्ने, हामीलाई पकाउने मान्छे चाहियो अहिले कि तिमीहरू नदिने भनेर पनि हामी अगाडि बढ्नुपर्ने एउटा आवश्यकता जस्तो मैले महसुस गरिरहेको छु। र बेला बेलामा हामी छलफल र मिटिङहरू पनि गरिरहेका छौँ। म फेरि पनि क्याटरिङ एसोसिएसन र सेफ एसोसिएसनलाई अझ एक स्टेप अगाडि बढेर यसको बारेमा पनि सोचौँ र जो जसको जहाँ जहाँ लिङ्क छ त्यसलाई प्रयोग पनि गरौँ भनेर भन्न चाहन्छु। एकचोटि कतिजना सेफ दाजुभाइ रहेछ, म पनि सेफै हो, अब अध्यक्ष सेफै हो, सेफहरू उठिदिनुहोस् त, सबै पकाउने सेफहरू उठिदिनुहोस् त, महिला पनि हुनुहुन्छ होला, खै त्यहाँ खै सेफहरू? अब सेफको परिवार त्यसै छ, सबैले उहाँलाई ताली लगाइदिनुहोस् त। म धन्यवाद दिन चाहन्छु। हामी भन्छौँ नि ल वर्षा हुन्छ, अब हामी भन्छौँ अतिथि देवो भव, हामी पाहुनालाई खुसी पार्ने हो। सेफले खाना खुवाएर पाहुनालाई खुसी पारेर आफ्नो व्यवसाय पनि सफल गरेका छौँ र अर्को तर्फबाट हामी सेफ मात्रै होइनौँ, धार्मिक कार्य पनि गरेका छौँ। अर्कालाई खाना खुवाउनु हाम्रो संस्कार र धर्म पनि हो। यो मानेमा पनि तपाईँ हामीले अगाडिको पेसा हामीले जसरी नेपालमा सोच्छौँ त्योभन्दा अझ एक स्टेप उच्च हो भन्ने रूपमा पनि म सबै सेफहरूलाई सम्मान गर्न चाहन्छु र तपाईँहरूलाई बधाई दिन चाहन्छु। र म यो पनि भन्न चाहन्छु कि वास्तवमा बेलायतमा अहिलेसम्म अलिक बढी बिजनेसमा इन्भल्भ भएको हाम्रो यो पेसा भनेको रेस्टुरेन्ट व्यवसाय देखिरहेको छु र धेरै साथीहरूले कुरा पनि उठाइसक्नुभयो। जुन अहिले यहाँ ब्यानर छ भिजिट नेपाल 2020 को, पक्कै पनि भिजिट नेपाल 2020 सफल बनाउन जति रेस्टुरेन्टहरूले भूमिका खेल्न सक्छ त्यो अरू बिजनेसहरूले कम खेल्न सक्छ, किनभने प्रत्यक्ष रूपमा त्यहीँ आएर खाना खाएर त्यो खानाको बारेमा बयान गरेर नेपालमा यस्तो खानाहरू पाउँछ भन्ने कुराहरूको बयान गरेर तपाईँहरू भिजिट गर्नुहोस् भने जसले उसले पकाएको खानामा विश्वास गर्छ भने उसले भनेको कुरामा पनि विश्वास गर्छ। त्यसले गर्दा पनि मलाई कता कता पहिल्यै सुन्नमा पनि आएको थियो, यो भ्रमण वर्ष 20लाई टार्गेट गरेर छिटोभन्दा छिटो क्याटरिङ एसोसिएसन, सेफ एसोसिएसन र दूतावासको सहकार्यमा यो भ्रमण वर्षलाई नै सफल बनाउनको लागि अथवा भिजिट नेपाल 2020लाई सफल बनाउनको लागि प्रत्येक एउटा रेस्टुरेन्टले 5 जना 10 जना कति हुन्छ स्पोन्सरै गरेर भए पनि अथवा कसरी इन्करेज गर्न सकिन्छ दूतावाससँगको सहकार्य एउटा कार्यक्रम गरेर हामीले नेपालमा भिजिट नेपाललाई सफल बनाउनको लागि कार्य गर्न सक्छौँ। त्यसको लागि महामन्त्रीज्यू सधैँ पोजिटिभ पनि हुनुहुन्छ र यसको बारेमा पनि छलफल अगाडि बढ्नेछ भन्ने पनि म यहाँ महामन्त्रीज्यूको अगाडि अनुरोध गर्न चाहन्छु।
अहिले झ्याप।
र अब यहाँ राष्ट्रिय कलाकारहरू आएर बसिरहेको बेलामा, सबै नाच्नको लागि रेडी भइरहेको बेलामा मैले धेरै भाषण गर्नुभन्दा पनि महामन्त्रीज्यूको कुरा हामीलाई सुन्न बाँकी नै छ। फेरि पनि सेफ एसोसिएसनको सुरुका दिनदेखि आफै पनि सेफ भएको हुनाले म इन्भल्भ भएर यहाँले गरेका सबै कार्यहरूमा म विज्ञ पनि छु र यहाँहरूसँगको सहकार्यमा पनि छु र फेरि पनि आउँदा दिनहरूमा तपाईँहरूसँग सधैँ सहकार्य गरि नै रहनेछु भन्ने कुरा म जानकारी गराउँदै लास्टमा सबैलाई म एकचोटि चुनाव के भयो कसो भयो भन्ने कुरामा म जान चाहन्न। सबभन्दा ठुलो छाती र खुसी छु। फेरि पनि तपाईँहरू सबैले अहिलेसम्म गैर आवासीय नेपाली सङ्घको अभियानमा सहयोग गर्नुभयो, फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। महामहिमज्यूलाई साक्षी राखेर यो अवसरमा एउटा कुरा भन्न चाहन्छु। धन्यवाद। महामहिमज्यूलाई साक्षी राखेर म एउटा कुरा भन्न चाहन्छु। हामी मात्रै होइन, यी भविष्यका बालबच्चालाई पनि नेपालसँग जोड्न चाहेका छौँ। यी बालबच्चाका भोलिका भविष्यका सन्ततिलाई पनि जोड्न चाहेका छौँ। गैर आवासीय नेपाली नागरिकता कानुनमा व्यवस्था त भएको छ। मलाई अहिले पनि एकदम चिन्ता केमा लागेको छ भने 3 पुस्ता मात्रै त्यो नागरिकता दिने भन्ने कुराले चाहिँ त्यसको कुनै अर्थ रहने छैन। महामहिमज्यू र तपाईँ हामी चलाएको भएर यसको लागि तपाईँहरू आफ्नो ठाउँमा पहल गर्नुहोस्। हामीले 16 वर्षदेखि गरेको दुःख खेर नजाओस् र हामीले चाहेको गैर आवासीय नेपाली जस्तो बनोस्, यसको लागि पनि तपाईँहरूले काम गरिदिनु हुनेछ भन्ने विनम्र अनुरोध गर्दै फेरि पनि 2020मा अझ धेरै 300बाट हाम्रो 800 रेस्टुरेन्ट पुगुन्, सबै सेफहरूको बिजनेस सुरुवात होस् र जतिको थोरै छ अझ धेरै होस् र अझ धेरै कामहरू गर्न सकियोस् र यहाँसँग काम गर्न पाइयोस् भन्दै यहाँलाई शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.